मधेस जलिरहेछ, त्यस्तो अशान्ति ठाउँमा जाने।
भारतले हात झिक्दियो भने भोलिदेखि यिनीहरूको रोजीरोटी नै बन्द हुन्छ।
अब तिमीलाई मधेसको प्रब्लम थाहा छैन होला। जुन दिन उनीहरूले सडकमा जनसागर ओह्राल्छु भनेको 2 दिनभित्रमा दुईटा पहाडिया बच्चाहरू किडन्याप हुनु भनेको संयोग मात्र होइन।
ठ्याक्कै एमाउन्टमा चाहिँ नजाउँ, किनभने हाम्रो समाजमा एमाउन्ट भन्ने बित्तिकै एमाउन्टले जज गर्ने चलन हुन्छ होइन। यो मेहनतलाई चाहिँ एमाउन्टमा राख्न मिल्दैन। हाम्रो जुन खालको फिल्म बनेको छ, धेरैजनाको सहयोग छ यसमा। पुरा जनकपुर लगभगले एक्टिङ गर्नुभएको थियो, आइदिनु भयो खेल्नको लागि। पुलिस डिपार्टमेन्टले त्यसरी नै सहयोग गर्नुभयो होइन, ट्रेनिङ दिनेदेखि लिएर क्रु दिनेदेखि लिएर इक्विपमेन्ट दिनेदेखि लिएर होइन। जुन कुराको रियल भ्यालु पुट हाल्ने हो भने सायद बलिउड फिल्म जस्तो नै होला, तर हामीले त्यही एमाउन्टमा पैसा खर्च गर्नु परेन। धेरैको सहयोग पायौँ, धेरैको माया पायौँ, जसले गर्दाखेरि यो बनाउन सम्भव भयो। त्यही लेभलको आर्टिस्टको पेमेन्ट गर्नुपर्ने भए सायद त्यही खालको पर्थ्यो होला। तर हाम्रो समाजको राम्रो कुरा के हो भने अहिलेसम्म हामी यस्तो कुरामा चाहिँ सहयोग गर्छौँ एकअर्कालाई। अनि त्यो चाहिँ यसपालि हामीलाई जस्तो रेगुलर रूपमा नपाइराखे पनि यो फिल्मको लागि चाहिँ पर्टिकुलरली पुलिस डिपार्टमेन्टबाट पनि धेरै सहयोग भयो। उहाँहरूको सहयोग बेगर चाहिँ सम्भव थिएन बनाउनको लागि।
राजागञ्जको कुरा गर्ने हो र मोनिटरी भ्याल्युसँग जोड्ने भन्दा पनि राजागञ्जको भ्याल्यु के हो भनेर सोध्ने हो भने राजागञ्जको भ्याल्यु चाहिँ नेपाली कला र नेपाली कलाकारहरूलाई, नेपाली कथालाई अन्तर्राष्ट्रिय बजारमा प्रतिनिधित्व गर्ने भ्याल्यु हो। त्यस कारणले I don't think यसमा जति लगानीको हिसाबले जति इन्भेस्ट भएको छ त्यसले पनि यसको भ्याल्युलाई वर्थ it बनाउन सक्दैन होला। अब यसको भ्याल्यु इभ्यालुएट गर्न सक्ने भनेको दर्शकहरूलाई नै छोडौँ हामीले त्यो चाहिँ है।
अहिले सहर बनाउनु खोजेको, किनभने एउटा नाम दियो वीरगन्ज भन्ने बित्तिकै यहाँ त पोखरी छैन, यहाँ त रेलवे पनि छैन, यहाँ यो पनि छैन भन्ने आउँथ्यो होला। त्यो एउटा काल्पनिक सहरको नाम दियौँ, तर एउटा मधेसको सहर बनाउन खोजेका हौँ त्यसलाई। तर जब हामीले एडिट गरेर बाहिर प्रेजेन्ट गर्ने सोच्न थाल्यौँ, राजागञ्ज त अमेरिकनको लागि माने राख्दैन, उसले त बुझ्दैन। त्यो भएको हुनाले उनीहरूको लागि चाहिँ हामीले अर्को नाम सोच्नुपर्ने भयो, जसले कुरा चाहिँ डाइरेक्टली फिल्म के हो भन्ने भन्न सकोस्। अनि मेन क्यारेक्टरको नाम लिएर त्यसमा सहर जोड्यौँ, जस कुराले फिल्मलाई पुरै बोक्छ, एक हिसाबले फिल्मको बारेमा एक्सप्लेन गर्नु पर्दैन। त्यो भनेर उहाँहरूको लागि चाहिँ त्यसरी नाम राख्यौँ र दुइटै नामले डिस्ट्रिब्युट गरिरहेछौँ। रियलमा त त्यस्तो हुँदैन, हामीले सकेसम्म जीवनसँग नजिक होस् र त्यो फिल होस् भन्ने कुरा ट्राई गरेको हौँ र अँध्यारोसँग नडराउन खोजेका हौँ। किनभने उसको कुरा गर्नु छ भने हाम्रो घरहरूमा एउटा बेर बल्ब, एउटा बल्बले लाइट गर्ने त हो नि होइन, धेरै ठाउँमा यस्तो लाइटिङ त हाम्रो घरहरूमा हुँदैन नि। त्यो कुरा कसरी प्रेजेन्ट गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ एडप्ट गर्न ट्राई गरेका थियौँ।